सरकार एक्लै सफल हुँदैन। सरकारको सबभन्दा महत्त्वपूर्ण सफलतामा पुर्याउने यन्त्र कर्मचारी संयन्त्र हो र त्यो नेतृत्व, त्यसको पनि नेतृत्व हो। त्यो नेतृत्व आफै अन्यलमा रह्यो, गतिहीन भयो वा बेमतलबी रह्यो भने स्वाभाविक रूपमा परिणामहरू हासिल हुँदैनन् र एकजना कुनै निकायको प्रमुखले गरेको गल्तीको शिकार सरकारको आलोचनामा मात्रै सीमित हुँदैन, देशलाई पछाडि पार्ने गम्भीर प्रतिक्रान्तिकारी षड्यन्त्र पनि हुन जान्छ। षड्यन्त्र हुन्छ त्यो। कसैले कुनै काम, आफ्नो जिम्माको काम, देशप्रतिको काम नगर्नु भनेको देशलाई बिगार्ने कुरा हो। कुनै सरकारप्रतिको दृष्टिकोणको आधारमा सक्रियता देखाउनु र नदेखाउनु मात्रै हुँदैन। यस कुरालाई गम्भीरतापूर्वक मनन गर्न म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। किन यति गम्भीर प्रश्न, किन षड्यन्त्र भन्ने कुरा आयो भन्ने पनि आउन सक्छ कि मान्नुहोस्, उदाहरणको निम्ति हामीले एउटा टेलिकमको कुरा गर्ने हो भने यो के के हो? यो अधिकार मात्रै हो कि, यो सेवा मात्रै हो कि, यो सुरक्षा पनि हो कि, यो व्यापार मात्रै हो कि, यो के के हो? यो समृद्धि पनि हो। यी सबै चिजहरू एउटा सानो संस्थाभित्र मापन हुन्छ। जसको राम्रो काम र नराम्रो काम, जसले दिने सेवा र दिन नसक्ने सेवा, जसको गुणस्तरीयता र जसको पहुँच वा टेलिभिजनको जेको पनि, यी हरेक चिजले के गर्छ भने चिज आफैले नेतृत्व गर्दा सानो लाग्छ। मान्छेलाई जब कुनै पनि चिज मतलब हुँदैन, त्यो कतिखेर मतलब हुँदैन भने मान्छे सपना देख्न छोडेपछि मतलब गर्दैन। होइन भने प्रत्येकको दायित्व छ र त्यो आफैमा एकदम गरिमापूर्ण छ। साधारण कुरा त्यो हुँदैन। हामीले भनिरहेका छौँ कि हामी केही नयाँ काम पनि गर्छौँ। नयाँ काम महत्त्वाकांक्षी कुराहरू पनि छन्, सजिला छैनन्। सेटेलाइट र सेक्युरिटी प्रिन्टिङ सजिलो चिज होइन। त्यसै गरी हुलाकलाई हामी प्राधिकरणतर्फ लैजाँदैछौँ, जहाँ हाम्रो हुलाक विश्व स्तरको सेवा प्रदान गर्न सक्ने बनोस्। यसको सम्पत्तिको टेलिभिजन र रेडियो हामी एकीकृत गर्दैछौँ र यसले फेरि एउटा नयाँ मानक स्थापित गर्नुपर्छ। धेरै चिजहरूमा हामी नयाँ नयाँ काम गर्दैछौँ। अर्थात् आजको युगलाई नेतृत्व गर्ने नीति, नेतृत्व, कार्यक्रम, बजेट र त्यसका अभियन्ताहरू सँगसँगै एउटै गतिमा हिँड्न जरुरी छ। गाली खाइएला वा कारवाहीमा परिएला भन्ने डरले होइन, मेरो कर्तव्य, मेरो दायित्व र मेरो भूमिका राज्यले दिएको मलाई यो जिम्मेवारी हो भन्ने हिसाब बुझेर काम गर्नुपर्छ।